ल दाजु, ल नमस्कार नमस्कार, ल ल ल दाजु नमस्कार। होइन एक चक्कर लगाएर कि
ए
ल
फोटो सोटो लिएर आउनु।
ल है, ल एकदम ल यसरी चाहिँ आज चाहिँ चट्टसँगले कार्तिक 21 गते चाहिँ हामी यहाँनिर गोर्खा चौतारी चाहिँ उद्घाटन गर्ने काम भइरहेछ। यसरी यहाँ चाहिँ खाजापानी को लागि चाहिँ यहाँनिर स्टल राख्नु भएको थियो भने चाहिँ अबको हाम्रो यात्रा कता? यता जानु, यता कि यताबाट? ल यताबाट जाउँ, एक चक्कर जाउँ न यताबाट, ल जाउँ आउनु है। ल दादा एकछिन ल बस्नुहुन्छ तपाईँ, एक चक्कर ल ल यसरी ल होइन यसो एक चक्कर लाउनु ल ल यसरी चाहिँ हामी ए ल यसरी चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ है त धमाधम। ल औ दाजु ए यतिको चाहिँ हुनु पऱ्यो दाइ, अँ
तपाईँको भाइ, तपाईँको आफ्नै मोबाइलले टक्क फोटो निकाल्नु कि यो फोटो चाहिँ उयो गर्नु।
यतिको चाहिँ हुनु पऱ्यो।
मोबाइल छ? म खिचिदिन्छु।
ल यसरी चाहिँ
तपाईँहरू बस्नु त यहाँ उयो गरेर यता बस्नु न, यता बस्नु न।
अँ अँ ल है ल है ल है ल है ल ल ल हाम्रो टोलीसँग हाम्रो
हाम्रो टोली छ नि त, हाम्रो श्रमदाता टोली।
केन्द्रीय नेताहरूसँग दाइ
यता हेर्नु खै सर, हेर्नु है, खतरा क्याप्टेन भएर
ठिक ल ल ल
सधैँ यसरी नै चाहिँ यो गर्नु।
आज चाहिँ देखियो के अरे भन्नाले
होइन साँच्ची हो, होइन मान्छे अब त्यो सबैभन्दा मान्छेलाई सुहाउँदैन, सुहाउने नसुहाउने हुँदो रहेछ के यो तपाईँको।
केन्द्रीय हो। ल ल ल हामी एकछिन एक चक्कर ल यसरी ल यसरी हामी चाहिँ ल है ल है यतिको चाहिँ हुनु पर्यो। कस दाजु ल है ठिक छ है दाजु। ल ल ल ल कहाँ कता?
हजुर हजुर,
ल यसरी चाहिँ भव्य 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 यहाँ चाहिँ
होइन राखिदिएको छु, एउटा सिट राखिदिएको छु, भरे फोन गर्छ। 7 नम्बर सिट राखिदिएको छु।
यता आउनु, ल आउनु दिदीहरू, ल ड्रेस लाउने, ल ल ल
घटोस् न त, अनि के बाँचेर नि के गर्नु?
ल ल यसरी चाहिँ टक्कसँगले हाम्रो यहाँ चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी उद्घाटन भइरहेछ है त। ल ल ल ल ल ल ल ल एकछिन बस्नुहुन्छ, एकछिन बस्नुहुन्छ? ए हो, हामी पनि यसो एक चक्कर लाउनु पऱ्यो। हो लु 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 ल ल म खिचिदिइरहन्छु ल ल ल ल ल ल म भरे पठाइदिन्छु ल। ल यसरी चाहिँ ल बढ ल बढ ल यो चाहिँ हामी अहिले गोर्खा चौतारीको उद्घाटनमा चाहिँ हामी यहाँनिर श्रम संस्कृति पार्कभित्र यसरी अवलोकन गर्दै रमाउँदै चाहिँ अगाडि बढिरहेछौँ भनेपछि यसरी चाहिँ यो चाहिँ हाम्रो दाजु यसरी होइन चक्कर चक्कर यहाँनिर भइसक्यो कि यहाँ हेर्नुहोस् त माहौल के छ, एक चक्कर लाएर चाहिँ ल यसरी चाहिँ यहाँनिर फोटो सेसन भव्य भइरहेछ है त।
खाजा कार्यक्रम भइसक्यो? भइसक्यो? ए ल ल।
ल है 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 यसरी सबैजना तैनात हुनुहुन्छ,
र उहाँले यस कार्यक्रममा
मनोरम दृश्य अवलोकन गर्दै
यहाँलाई हाम्रो यस कार्यक्रममा उपस्थित भई
सबैजना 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 गोर्खा चौतारी चाहिँ गोर्खा चौतारीमा चाहिँ रमझम सरे रमझम गर्दै रमझम
उपस्थित जनाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँलाई गर्न चाहन्छौँ। र त्यसो गरौँ फेरि पनि म शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु।
रमाउँदै
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि महिला सम्मान चौतारी संयोजक तर्फबाट आदरणीय शशि सुब्बाज्यूलाई हार्दिक आग्रह
ल यसरी चाहिँ टन्नै टन्नै आज पर्यटकहरू पनि र सबै अभिभावकहरू श्रमदाताहरू, डोनरहरू र हरेक पाहुनाहरूसँग यसरी चाहिँ सबैजना घुम्ने कार्यक्रम जारी छ है त। ल
आजको यस कार्यक्रमलाई
फोटो सेसन जारी छ यहाँ गोर्खा चौतारी
मूर्त रूप दिइरहनु भएको यति धेरै गोर्खाली महिलाहरूको बिचमा एकजना मात्र स्टेजमा आउनुभएको म यहाँनिर बताउन चाहन्छु।
युनाइटिङ अल the Gorkhas भनेर गोर्खा चौतारी। ल है ल है ल है
बधाई मौका धेरै
ल, यहाँनिर तोप। सन्जु ब्रो, ल है के हुँदैछ?
ल एकदम दामी छ, दामी एकदम।
यतिको चाहिँ हुनु पऱ्यो।
यो पार्क चाहिँ एकदम अहिलेसम्मको धरानको इतिहासमा चाहिँ पहिलो पटक होइन, यत्रो सङ्ख्याको उपस्थितिमा होइन, यत्रो भव्य सभ्य समुद्घाटन भएको पार्क चाहिँ धरानले एउटा यो गोर्खा चौतारीले चाहिँ इतिहास राखेको छ।
कस्तो फिल? बाजे सेवारो। ए ल ल ठिक छ ठिक छ। गहना भइरहेछ नि त धरानमा।
गहनै हो यत्रो उपस्थितिमा होइन।
ओके ल यसरी यहाँ एकछिन एक चक्कर लाउन। फोन आइसक्यो
बनाएर आउनु।
हो। ल ल ल ल ल यसरी
उपस्थितिमा डाइसमा 46 साल पछाडि 33% महिला भाषण
चाहिँ यो गोर्खा चौतारी उद्घाटन भइसकेको छ र उल्लेख्य रूपमा सबैजना
युनाइटेड गोर्खा
आज भूपू आर्मीहरूको फ्यामिली सहित अन्य पर्यटकहरू पनि उपस्थिति छ।
गोर्खालीहरू
र यसरी यो चाहिँ गोर्खा चौतारी तपाईँहरू पनि धरानमा आउनुभयो भने अवश्य भिजिट गर्नुहोस्। यो एकदम ऐतिहासिक पार्क बनेको छ। यो चाहिँ तिनवटा आर्मीहरूको चाहिँ आर्मीहरूको
श्रम पिता र हाम्रो नगर पिता
संयोजनमा बनेको छ र एकदम राम्रो छ है त।
म सम्बन्धले
ल सबै श्रम र डोनरहरूबाट श्रमबाट बनेको यो गोर्खा चौतारी हजुरहरू भिजिट गर्न सक्नुहुन्छ है।
जुन अहिले उहाँले आफ्नो एउटा राष्ट्रिय दर्ता गरेर आउनुभएको छ, उहाँको
ल हजुर
कामना गर्न चाहन्छु। यसरी नै जुन आमाहरूले फुल दिनुभएको छैन, आशीर्वाद दिनुभएको केही हुन्छ होला।
ल यसरी दिदी हुनुहुन्छ यहाँ दिदी।
र अर्को बधाई म के भन्न चाहन्छु भने हामी गोर्खाहरू मात्र
तपाईँ गोर्खा चौतारी होइन?
हामी अचानक आएको, प्लान थियो।
टने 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 टने। ए
त्यहाँबाट देखिन्छ क्या,
हजुर, अघि तल जा, अघि मात्रै देखेँ त, मैले देखेको छुइनँ। हो ल ल ल म बोलाउँछु म।
बिहान उठेर हिँड्ने।
ए हुन्छ।
त्यस पछाडि
ए खिच्दैन चाहिँ।
हुन्छ हुन्छ जानुहोस् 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 त, म तयार गर्दैछु।
ए सरी ल सरी। हो एकैछिन ल। यसरी चाहिँ
रेमिटेन्सको रूपमा हामीलाई संस्कार
हो बाटो छैन त अनि कहाँबाट
अहिले खोलिसक्यो नि त, जाउँ न।
हो? त्यहाँ बाटो कहाँ? औ नमस्कार। ल ल ल ल यहाँ हो तपाईँहरूको डिपार्ट। होइन ठिक छ ठिक छ हो। ल है ल है ल हामी एकछिन ल।
मात्रै
ल यसरी
भूगोल अथवा भाषा मात्र हो, तर तपाईँ हाम्रो बहादुरी, तपाईँ हाम्रो इमान्दारिता र तपाईँ हाम्रो
ल एकैछिन है त। यसरी चाहिँ यो गोर्खा चौतारी पार्क चाहिँ दामी यसरी बनेको छ।
आकाङ्क्षा र
ल हजुरहरू भिजिट गर्न welcome छ। विशेष गरी चाहिँ यो
त्यसैले म हाम्रो दाजुहरूलाई एउटा आग्रह गर्न चाहन्छु, हामी नेपाल आइसकेको छौँ, हामीले हाम्रो कर्म भूमि छोडिसकेको छौँ, हामी अब सिङ्गापुरे होइनौँ, हामी भारतीय होइनौँ, ब्रिटिस होइनौँ, हामी मात्र गोर्खा हौँ।
धरानलाई अझ सुन्दर र राम्रो बनाउने अभियानमा चाहिँ एकदम हाम्रो मेयर साहबको ठुलो then छ र उहाँको भिजन अनुसार यसरी भोलि
यदि मान्नुहुन्छ भने
विकास गर्ने है त। ल हजुरहरू पनि धरानमा चाहिँ भिजिट गर्न यहाँ आजबाट सुरुवात भइसकेको छ गोर्खा चौतारीमा। ल यसरी टक्कसँगले तपाईँहरूलाई देखाउँछु यहाँनिर तिनवटा।
भन्न चाहन्छु। मलाई गुजबम आइरहेको छ, लाग्छ हाम्रो पुर्खाहरू पनि आज यो सुनेर खुसी होला, यो देखेर खुसी होला।
ए हो ल ल एकछिन म यहाँ एकचोटि सर गराउँछु ल।
अनि अर्को कुरो, यो अहिले हामीले बनायौँ,
यहाँ गोर्खा चौतारीमा चाहिँ विशेष गरी तिनवटा unity,
यो गरौँ, कति मान्छेहरूले दिए भन्ने जुन कुरा अघि आयो, मैले भन्नुपर्छ सबैभन्दा ठुलो कुरो पैसाभन्दा, कामभन्दा, संरचनाभन्दा ठुलो कुरो विचार हो।
British army, Indian army plus Singapore पुलिसबाट बनेको ले गर्दाखेरि यहाँ तिनवटा भूपू आर्मीहरूको सेक्सनको झन्डा राखिएको छ साथै नेपालको।
त्यो विचार हाम्रो मेयर साहबको हो।
ल यसरी चाहिँ सुन्दर छ सुन्दर छ सुन्दर छ।
उहाँले सबैभन्दा पहिला यहाँ एउटा गोर्खाको तपाईँहरूको गोर्खालीहरूले तपाईँलाई केही बनाउनुहोस् न, उहाँले सपना दिनुभयो।
हजुरहरू पनि भिजिट गर्न धरानमा welcome छ। ल है त, ल है त, ल है त। यसरी चट्ट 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 चट्ट
अनि त्यो सपना बोकेर जसरी हाम्रो मैले
ल चट्ट चट्ट
2-2.5 वर्षमा थाप्नु भएको छ, दिमागले आज मात्र मैले विश्राम गरेको
छ है त। यसरी ल हजुरहरू धरानको गोर्खा चौतारीलाई चाहिँ निहाल्न सक्नुहुन्छ धरानमा आएको बेला।
विश्राम गर्नुभएको उहाँले त्यो बोकेर आउनुभयो पहिलोचोटि।
यो चाहिँ जहाँ चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको छ।
र हामी
यहाँ आज कार्तिक 21 गते उद्घाटन भएको जानकारी गराउँदछु र यसरी हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ है त।
उहाँले मेयर साहबले यस्तो भन्नुभएको छ, हामी केही सेप्टेम्बर 2023मा
ल यसरी यहाँ सबै डोनरहरूको
चाहिँ सानो
चाहिँ राख्नु भएको छ। यसरी डोनरहरूको शिलालेखमा नाम।
र त्यसमा चाहिँ म स्वयं अनि हाम्रो भीमराज
ल यसरी चाहिँ सबैजना हाम्रो
अनि पूर्ण
श्रम संस्कृति पार्कभित्र रहेको चाहिँ
र राजेन्द्र कुमार पाहिम दाई हुनुहुन्छ युकेमा, अनि श्रीमती भीमकुमारी हुनुहुन्थ्यो उहाँको श्रीमती, अनि मेरो आदरणीय दाई सुवर्ण नेपालज्यू, अनि कृत राईज्यू दाई, र साह्रै नै छुचो छुचो पनि हुनुहुन्छ तर एकदमै खट्नुहुन्छ, पैसा माग्नुमा माहिर हुनुहुन्छ, देव थुक्पा चम्पाङ दाजु।
इन्टेक 80 नम्बरी हुट गोर्खा चौतारी राखिरहेको यहाँ चाहिँ जस कार्यक्रमहरू हुन्छ। ल यसरी चाहिँ चट्ट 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 चट्टसँगले हाम्रो धरानमा चाहिँ विकासको लहर यसरी भइरहेछ है त, विकास भइरहेछ।
उहाँले अघि मलाई चाहिँ हाम्रो पुनेन्द्र दाईले शशि बहिनी तपाईँले उहाँहरूको मान्छे मजाले लिनुहोस् म भन्दिनँ है भन्नुभएको थियो।
ल त्यो चाहिँ तपाईँहरूलाई यो लबुङ भ्यू पोइन्ट भन्छ, ए लाबुङ भ्यू राइट है, सरी यो लाबुङ, जस लाबुङ हाम्रो
अनि मैले पुनेन्द्र दाईलाई हुन्छ तपाईँ नभन्नुहोस् भने चाहिँ यो हाम्रो पहिलो बैठक गेम रेलीमा बसेको थियो। त्यो पछाडि हामी सबै तपाईँ हामी भेट भयौँ।
एउटा
आशा छ तपाईँलाई अल्छी लागेको छैन होला।
मामाहरूले चाहिँ यो भ्यू पोइन्ट राख्नु बनाउनु भएको रहेछ।
के भन्न चाहन्छु भने म बोलेको छुइनँ तर मैले बोलिराखेको छुइनँ, तपाईँहरू दिनभर श्रवण गरिराख्नुभयो, अप्ठ्यारो लाग्छ आएर आफूले गर्नु भयो।
ल यसरी चाहिँ तपाईँहरू यो भ्यू पोइन्टबाट सारा गोर्खा चौतारीको अवलोकन गर्न सक्नुहुन्छ है त। यहाँ हाम्रो बहिनीहरू
तर जति पनि हाम्रो एउटा
टन्ने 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 यसरी।
लगायत त्यो माथि त्यसमाथि राम्रो बनाउनु भएको छ यहाँनिर बसेर पनि ठाउँहरू एकदम राम्रो निस्किन्छ क्या भाइ।
ल है, ल है, ए हुन्छ हुन्छ, होइन बस्नु बस्नु बस्नु, ल त्यही त, ल
अनि हाम्रो भाइ हुनुहुन्छ, उहाँको पनि मैले चाहिँ भाइ के भन्नु एक वचन मात्र भनिदिनुहोस्, राम्रो छ।
ल है, ल है, एकदम एकदम यो धरानको हजुर हाम्रो सबभन्दा श्रेय चाहिँ हाम्रो मेयर साहबै जान्छ होइन।
हाम्रो मेयर साहबको भिजनले गर्दा यस्तो भएको छ नि हो, मेयर साहब नै हो, उहाँकै भिजन
अनि उहाँको भिजनलाई चाहिँ साथ सपोर्ट गरेर हाम्रो 3वटा बटालियन होइन, भएको ब्रिटिस भुपु आर्मी अनि सिङ्गापुर पुलिस होइन, प्लस अनि इन्डियन आर्मीहरूले गर्नुभएको एकदम राम्रो छ एकदम है त गोर्खा चौतारी।
हो। राम्रो छ भाइ, thank you so much.
ल
दामी निस्किन्छ है भाइ यसरी है।
दामी दामी दामी।
हेर्नुहोस् तपाईँहरू पनि राम्रोसँगले, तपाईँलाई जुम गरी गरी देखाउँछु म यसरी। उहाँहरू अब के के गर्ने, फोटो खिच्ने के के गर्ने, उद्घाटन भइसकेको छ। यस यसरी नै राम्रो छ भेष।
ल यसरी चाहिँ धरान सुन्दर छ है त।
तपाईँहरूलाई म सफा तरिकाले देखाउँछु।
ल यता पनि सबैजना
कोही कसै घुम्न धरान आउनुभयो भने अवश्य आउनु होला यो घुम्नलाई, यो ठाउँ घुम्नलाई।
मैले के भनेको घरतिर जाँदा होस्,
ल ल यसरी चाहिँ सुन्दर छ है धरान।
हस् हस् भाइ, बाई बाई।
अथवा छुट्टीमा आउँदा होस्, महिलाहरूले तपाईँहरूको घर संसार
फोटो मात्रै पनि खिच्नु न भाइ, फोटो मात्रै पनि खिच्नुपर्छ क्या अब चाहिँ।
हामी महिलाहरूले पनि पुरै तपाईँहरू एउटा याद गर्नुभयो भने हाम्रो
यसरी चाहिँ दामी निस्किन्छ भाइ, यसरी हेर भाइ।
ल है, यसरी चाहिँ आजको यात्रा
गोर्खाली समुदायले हामी महिलाहरूले निर्भीकतासँग हिँड्ने मलामी जान्छ, किनकि हाम्रो श्रीमानहरूको होइन साथीहरू।
तपाईँहरूलाई चाहिँ देखाउँदैछु। यो धरानमा चाहिँ सुन्दर छ, धरान सुन्दर छ है त।
त्यसले गर्दाखेरि एउटा सानो महिलाहरूको पनि यहाँ केही हुनुपर्छ है भनेको थिएँ, तर यति ठुलो चौतारी महिलाहरूको चौतारी आज उद्घाटन पनि गर्नुभयो, निर्माण गरिदिनु भयो।
ल धरानमा रहेको चाहिँ आजदेखि गोर्खा चौतारी
यसको लागि अनि मलाई दुःख लागेको चाहिँ के छ भने हाम्रो वडा अध्यक्षज्यूहरू आउनुहुन्छ 20 वडाको भनेको थिएँ, म चिन्छु उहाँहरूलाई, 20 वडाको देखिनँ मैले, मेरो वडाको चाहिँ आउनु भएको थियो, 15को चाहिँ आउनु भएको थियो।
तपाईँहरूलाई घुम्न सक्नुहुन्छ, मजाले welcome छ है त धरानमा। ल यसरी
तपाईँहरूले को कोले चिन्नुभयो, कुन कुन वडाको आउनु भएन, तपाईँहरूले गएर कठालो समाउँदा हुन्छ, तपाईँहरूलाई किन आउनु भएन।
ल ल यसरी
र उहाँहरूलाई हामीले 5 वर्षको लागि कुर्सीमा लगेर राख्छौँ, हाम्रो एक दिनको कार्यक्रममा पुरा दिन बस्नु सक्नुहुन्न किन?
यसरी चट्टसँगले, ल यसरी चाहिँ चट्टसँगले अहिले अझै पनि यहाँ आएर कार्यक्रमहरू सञ्चालन भइरहेछ।
उहाँहरूले आज हामीले हार्ड कपी हामीले लेटर दिएको थियौँ उहाँहरूलाई, त्यही पनि हाम्रो पल्टनमा त नियम उल्टा छ, रनरले गएर दिनुपर्ने, तर हाम्रो क्याप्टेन साहबहरू हाम्रो उच्च स्तरको हाम्रो साहबहरू गएर पत्र बुझाउनु भएको छ। र म त यहाँबाट के आह्वान गर्छु भने जो जो आउनुभयो यहाँहरूलाई हामी धन्यवाद छ, जो जो आउनु भ्याउनु भएन, मैले फोन नम्बर फेसबुक पनि अहिले त्यो एउटा संसारै हो, उहाँहरू मान्नुहुन्न भन्नुहुन्छ होइन, संसारै हो, मैले नम्बर पनि दिएको थिएँ किन आउनुहुन्न भनेर। उहाँहरूलाई चाहिँ म हाम्रो त्यो लेटर हाम्रो साहबहरूले दुःख गरेर पूर्ण सर यति कुद्नु भएको छ, त्यो बनाएको लेटर हामीलाई फिर्ता आओस्, जो जो आउनु भएन उहाँहरूले त्यो लेटर फिर्ता आउनु।
नगरपालिकाले यदि कार्यपालिका बैठकले नै हामीलाई यो हस्तान्तरण उहाँले लिनुभएको छ नगरपालिकाको नाममा र कार्यपालिका बैठकद्वारा सबै वडाको कार्यपालिका सदस्यहरूद्वारा हस्तान्तरण गरेर हामीलाई संरक्षक दिनुभएको छ भने सही छ, होइन भने धरान गोर्खाको हो, तपाईँहरूले नदिए पनि हामी लिन्छौँ। र तपाईँहरूले यदि यो गोर्खा पार्क र यो संरचनाहरूलाई नगरपालिकाले हामी जिम्मा लिन्छौँ, हामी रेखदेख गर्छौँ र संरक्षण तपाईँहरूलाई दिन्छौँ भन्छ भने ठिक छ, हामी जिम्मा लिँदैनौँ भने गोर्खा यो तिनै युनाइटेडको नाममा पास गरिदिनुपर्छ यो जग्गा, हामी आफै हेर्छौँ। आयो आयो, सरी धेरै भयो, सरी माफ गर्नु होला, म बोल्न छोडेको धेरै भयो अनि अलिक धेरै गल्ती पनि बोल्छु होला है, माफ गर्नु होला।
ल ल यसरी चाहिँ
अनि अर्को कुरो चाहिँ मैले नदेखेको चाहिँ मैले जति पनि मिडिया देखिरहेको छु भाइ बहिनीहरू, एउटा फोनबाट चिनेँ अनि केही भाइ बहिनीहरू चिने, अरू मैले चिनिनँ।
ल यसरी चाहिँ चट्टसँगले यसरी चाहिँ हाम्रो
तर म कसलाई चिन्दथेँ मिडिया भनेर उहाँहरूलाई मैले युकेदेखि पनि रिक्वेस्ट गरेँ, जसले लाउरेको घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, जसले लाउरेको घरमा सस्तो भाडामा बसेर पत्रकारिता गरेको थियो र जसले धेरै त्यति मात्रै होइन, लाउरेको घरमा नबस्ने, लाउरेको चामल नखाने पत्रकार भाइहरू, मैले पनि पत्रिका चलाएको हो होइन, भाइहरू मात्र नभएर यो सुनसरी जिल्लाकै सम्पूर्ण लाउरेहरूको घरमा पत्रिका फालेको घरमा पत्रिका चलेको थियो, उहाँहरू पत्रकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज, मैले देखिनँ।
कार्यक्रम। ल यसरी चाहिँ खतरा खतरा बनेको छ है त श्रम संस्कृति पार्क।
उहाँहरूलाई मेरो क्वेसन यो छ कि के तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ कि राजनीति गरिराख्नु भएको छ?
ल यसरी
हामी गोर्खा फुपूहरूलाई राजनीतिसँग चासो छैन, चासो छैन भन्दा हामी सचेत छौँ, तर गोर्खा परिवारभित्र यो पार्टीबाट भन्ने छैन।
चाहिँ सुन्दर गोर्खा पार्क हजुरहरू भिजिट गर्न आउनुहुन्छ है धरानमा।
पहिलादेखि नै गोर्खा परिवारभित्र एउटा के छ भने तपाईँ जुनसुकै राजनीतिक पार्टीमा बस्नुहोस्, तपाईँको अधिकार हो, तपाईँको इच्छा हो, तपाईँ के गर्ने, खानुहोस्, के हुनुहोस्।
ल यसरी सिम्बल अफ कहाँ कहाँ हो लोकेसन भनेर चाहिँ देखाउनु भएको छ। सिम्बल अफ यो वे टु डिरेक्सन।
अहिले त हाम्रो रमेश शर्मा पार्टी छ, उहाँ त त्यहाँ पनि जान सक्नुहुन्छ होइन।
ल
तर गोर्खा समुदायभित्र आउँदा हामी मात्र गोर्खा हुन्छौँ, हामी राजनीति गर्दैनौँ र हामीले जे संरचना गर्छौँ त्यो गोर्खालीले गरेको हुन्छ, कुनै राजनीतिक पार्टीले गरेको हुँदैन।
यसरी चाहिँ दामी सुन्दर छ है।
त्यसले गर्दा उहाँहरूको अनुपस्थितिलाई हामी फेरि यो धरान सहर पहिला गेस्टको रूपमा म सुनसरी जिल्ला आउँदा चाहिँ भन्दाखेरि हामी एउटा समुदायको व्यक्ति
ल यसरी चाहिँ यहाँ फोटो सेसन हुँदैछ। ल म चाहिँ अब आजको लाई यात्रालाई यहीँ बिट मार्दै, ए बिट भन्दा पनि सुन्दर गोर्खा पार्कमा रहेको यो चाहिँ हजुर हजुर खिचिदिनु।
तर हामीले युनाइटेड भएको छ। अब हामी गोर्खा मात्रै होइन, हामी धराने छौँ भनेर चाहिँ तपाईँहरूले जस्तो हामीले तपाईँहरूलाई इग्नोर गऱ्यौँ
ल ल
हामीले गोर्खालीले इग्नोर गऱ्यौँ भने पत्रकार गोर्खालीदेखि इग्नोर गऱ्यौँ भने के हुन्छ?
हुन्छ। ल यसरी हाम्रो दिदीहरू कता त्यतातिर
जति हाम्रो रमेश रमेशलाई म उहाँहरूसँग खुसी लागेर हिँडेको हो, रमेशलाई आउनु भएको थियो, सिद्धार्थलाई पनि उहाँहरूसँग एक सबैलाई आउनु भएन, आउनु पर्थ्यो, किनभने यो धरान गोर्खाहरूले बनाएको सहर हो।
त्यतातिर हुन्छ, होइन यहाँबाट पनि खिच्नु नि त। ल ल है ल है
अनि हामीले घरको सामकामलाई मात्रै सजाएको छैनौँ।
हजुर सँगै आइरहेछ, दामी आइरहेछ।
46 सालको जति पनि आयो, ध्यानबहादुर राईदेखि लिएर तारा सुब्बादेखि लिएर मनोज म्याउदेखि लिएर होइन, तारा सुब्बाको गर्लफ्रेन्ड मनोज सुब्बादेखि लिएर
ल यसरी चाहिँ दामी। ल यसरी चाहिँ राम्रो बनिरहेछ है।
यो गोर्खा धरानमा नआउनु, मात्रै नआउनु, धरानमा गोर्खै नआउनु भयो भने त हामी त गोर्खाली मात्रै
ल त ल ल टन्नै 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 टन्नै।
होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई मेरो हामीसँग उहाँहरूको जस्तो सेना छैन यो आक्रोश होइन, विनम्र अनुरोध हो।
ल है
हामी जित्दा मात्रै हुन्छ, तर
ल हेर्नुहोस् ल टन्नै टन्नै छ।
फेरि
ल होइन ठिकै छ ठिकै छ। ल यसरी आजको यो चाहिँ आर्मी जस नेपाल वर्ल्डको चाहिँ पहिलो आर्मीको रूपमा।
पाउनुपर्छ अन्तिम मलाई एउटा मैले
अह भइसक्यो नि अघि नै छ कि छैन है, त्यो चाहिँ हेर्नुपर्छ। ल त अहो ल है यति चाहिँ हुनु पऱ्यो हाम्रो दिवस।
गोर्खा मेमोरियल साल अथवा स्मृति पार्क हामीले सुरु गरेका छौँ, पहिला सुरु गरेका थियौँ।
ल यो चाहिँ तपाईँलाई जानकारी गरौँ, संसारकै सबैभन्दा पहिलो सिपाहीको प्रतिमा चाहिँ यसरी राखिएको छ यहाँनिर गोर्खा चौतारीमा।
अहिले धेरै ठुलो त्यहाँनिर लगानी पनि छ र हाम्रो दाजुहरूको रमेश दाई अहिले बिमारी हुनुहुन्छ, अनि गजेन्द्र ईश्वर दाई बितेर जानुभयो र अन्य दाईहरू युकेमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ सबै।
हजुरहरूलाई जानकारी दिएँ। ल राम्रो धरान सुन्दर छ है त, धरान सुन्दर छ। यसरी चट्टसँगले अब चाहिँ यात्रा
र अहिले त साहबहरूले पनि गरिराख्नु भएको छ, हाम्रो पुनेन्द्र सरहरू पूर्ण सरहरूले नै गरिराख्नु भएको छ।
आउट गोइङ है त,
त्यसमा अझै हामी युनाइटेड गोर्खा, म त भन्छु गोर्खा मात्रै, हामी देश नभनौँ, त्यो देश हाम्रो थिएन, हामी जागिर खान गएको थियौँ।
भिजिट गरेर अब घरतर्फको प्रस्थान हुँदैछ है त। ल यो सुन्दर छ है त
हामी गोर्खाहरू फेरि एक भएर त्यो गोर्खा स्मृति पार्क बनायो भने नेपालमै काहीँ पनि छैन त्यत्तिको जग्गा भएको, त्यति डरलाग्दो पार्क।
यहाँ नानीहरू।
अनि मैले पहिला पनि यो वनधाम भनेको थिएँ, यहाँ हाम्रो एउटा वे राखेर जो गोर्खा चौतारी घुम्न आउँछ उहाँले इतिहास बुझ्छ, इतिहास बुझेपछि अवश्य उहाँहरू गोर्खा स्मृति पार्क पनि जानुहुन्छ र त्यहाँ जानुभयो भने उहाँहरू त्योबाट हामीले चाहिँ आय स्रोत गरेर दुइटै पार्कको संरक्षण गर्न सक्छौँ।
ल यसरी चट्टसँगले ल यसरी ल गोर्खा चौतारी
यति भन्दै म लामो बोलेँ, यसको लागि म फेरि पनि अन्तिममा दुई शब्द भन्न चाहन्छु।
ल यसरी
हाम्रो हर्क सरलाई एकदमै हामी आभारी छौँ गोर्खालीहरू। तपाईँले यसरी गोर्खाप्रति यही प्रति यस्तै किसिमको भावना राखिदिनु होला।
ल यसरी ल यो चाहिँ हर्कबाद
र जति पनि पत्रकार अहिले त सबै सञ्चार हो, एउटा मोबाइल पनि सञ्चार माध्यम हो, पत्रिका नै छापिनुपर्छ भन्ने छैन होइन।
श्रम चौतारी है त। ल श्रम चौतारी चाहिँ यसरी जानकारी गराएँ।
तर यहाँहरू कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ।
ल यो चाहिँ रोजन पार्क।
अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ।
ल यसरी चाहिँ
त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी, जसले पत्रिका चलाउँदाखेरि मेरो भाइहरू बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो।
ल यसरी ठ्याक्कसँगले आजको हाम्रो घुमाइ चाहिँ यसरी भिजिट गर्दै हामी म चाहिँ अब श्रम संस्कृति चौतारीबाट बिदा हुन लागेको छु।
गोर्खाहरूलाई यो पार्कको लागि र स्पेसल पूर्ण सर, अनि मैले उहाँ सम्झिन्छु एकदमै हाम्रो लेख परचमणि दाई, अनि पुनेन्द्र दाई, अनि सुवर्ण दाई, यो दाईहरूको चाहिँ नेतृत्व छायामा म काम गर्दा मलाई अगाडि बढाउनुहुन्छ।
ल हजुरहरू पनि आउनु सक्नुहुन्छ, धरानलाई माया गर्नु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ।
अनि म चाहिँ नेता जस्तो देखिन्छु, वास्तवमा उहाँहरूको प्रतिछाया मात्रै हो म।
ल है त, यसरी सुन्दर।
त्यसले गर्दाखेरि यहाँहरू भन्दै यहाँहरू सम्पूर्णबाट म बिदा चाहन्छु।
ओ दाजु यहाँ हुनुहुन्छ? अब डिपार्ट हो यहाँ दाजुको? ए डिपार्ट हो यो? ए हजुर, ए ए ठिक छ ठिक छ, ए ठिक छ ठिक छ।
एकदमै महत्त्वपूर्ण स्पिच गरेर गइसक्नु भएको छ। साँच्चीकै उहाँको त्यो शब्द, दुईवटा शब्दहरूले
यो चाहिँ के सेलमा सबै? ए त्यही त।
छोएको छ, विशेषमा छोएको। हामी अब भारतीय होइनौँ, हामी ब्रिटिस होइनौँ र हामी सिङ्गापुर होइनौँ, हामी यो देशले जन्माएको नागरिक हौँ र हामीले माया गर्न।
ल मणि दाइ देख्नुभयो यता गएको छिरेको? देख्नु भएन? त्यही त अगाडि फोन गर्दै हुनुहुन्थ्यो। ल दाजु भोलि भेटौँ, भोलि जानु छ होला नि। ल भोलि भेटौँ त। ल यसरी चाहिँ यहाँनिर हाम्रो दाइहरू
शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि
ल ल यसरी चाहिँ चट्टसँगले फोटो सेसन गर्दै हुनुहुन्छ है त।
ब्रिटिस गोर्खा भक्तमान लिम्बुज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
ल अन्त्यमा यसरी जाँदा जाँदै जाँदा जाँदै ल है बहिनी बाई बाई। ल ल आजको हाम्रो यो श्रम संस्कृति पार्कबाट चाहिँ बिदा हुन चाहन्छु सबैलाई। श्रम संस्कृति पार्कमा आएर घुमेर धरानको शोभा बढाइदिनुहोस् भन्दै सबैको जय होस्। Thank you.